भोलि पनि त्यो उद्योग धन्दाहरूलाई हामीले उत्पादन गरेको विद्युत बेच्ने होला नि त। यस अर्थमा भनेको मैले घाँटी काट्नु हुँदैन भनेर, लिनु हुँदैन भनेको छैन। उहाँहरूले उपभोग गरे जति लिनुपर्छ। त्यसको दर रेट छ, टिओडी मिटर छ, के छ, आधारहरू छन् नि त। हरेक घरको नागरिकले विद्युतको पैसा तिरिराखेको छ नि। के आधारमा तिरेको? तपाईँहरूले चिठी पठाएरमा तिरे हो कि बिल दिनुहुन्छ? तपाईँहरूलाई यत्रो वर्षसम्म लागेन यो बिल किन नदिए होला, बिल नदिने कर्मचारी साथीहरूलाई कारवाही गर्नुपर्छ भन्ने लागेन? अधिकारका कुरा गर्दा कर्तव्यको कुरा सँगसँगै हुन्न र भने हुनुपर्छ नि त साथी हो। यसबाट विमुख हुन पाइँदैन। ढिलो भयो होला, म आएदेखि यस विषयमा प्रयत्न गरिराखेका छु। थुप्रै पटक कमिटीहरू गठन भए यसका विषयमा। रिटायर्ड न्यायाधीशको अध्यक्षतामा गठन भएको लाल आयोगको प्रतिवेदन दराजभित्र थन्क्याइएको थियो। त्यो क्याबिनेटमा लिएर गएर सार्वजनिकरण मैले गरे हो नि, यही सरकारले गरे हो। त्यो स्पष्ट लेखेको छ। अनि कुनै निकायको कुरा गरेर तर्सिन्छ जस्तो लाग्छ तपाईँहरूलाई? ती निकायहरू हामीले बनाएका होलान्। कानुनभित्र बसेर अनुशासित ढङ्गले काम गर्नुपर्छ। असुली उपरी गर्नलाई तपाईँहरूलाई सहयोग पुगोस् भनेर मन्त्रालयले कमिटी गठन गरिदियो। योग्य दक्ष मान्छे तपाईँहरू सबैले चिन्नुहुन्छ, अरविन्द ठाकुर, अरविन्द के मिश्र डाक्टर, निष्कलङ्कित मान्छे हो, दक्ष योग्य मान्छे हो। उहाँको कमिटी प्राधिकरणलाई सहयोग गर्न यो बिल उठाउनलाई गठन गरिदिँदा त्यहाँका साथीहरूलाई भुँडी पोलेर अदालत गरेर अदालतलाई गुमराहमा राखेर खारेज गर्नुपर्छ भन्नुभएको छ। अहिले फेरि कमिटी गठन गरेका छ तपाईँहरूकै है, फेरि कर्मचारी साथीहरूले कोही बसेर हेर्न मान्नुहुन्न नि, किन होला? मलाई सोध्न मन लागेको छ। यो हेर्दा पाप लाग्छ? तलब खाँदा पाप नलाग्ने, त्यो बिल ठिक छ कि छैन भनेर चेक गर्दा तपाईँहरूलाई पाप लाग्छ? अनि अख्तियारमा चिठी पठा भरमा चुप लाग्छ जस्तो लाग्छ तपाईँहरूलाई? अख्तियार हामीले चिनेको छैन, गजब छ बा। सरकार म कमिटी पैसा उठाउँ भन्छ, उहाँहरू चिठी बोकेर हिँड्नुहुन्छ, के हो ताल यो? अनि सार्वजनिक मञ्चहरू टेलिभिजन भेटाएपछि पैसा उठाउन दिएन भन्नुहुन्छ। बडो गजब छ। सोच्नु होला एकचोटि सबै साथीहरूले, यो सबैका माझ भनेको।